नमस्ते। अम्मर न्यौपानेद्वारा लिखित सेतो धरती उपन्यास भाग 3 पुनः तपाईहरूका माझ वाचन गर्ने अनुमति चाहन्छु। भाग 3 अन्तिमसम्म सुन्नुहोला। निर्बन्ध धुन। आमाले भन्नुभयो, आज तिमीहरूले गाई हेर्न जानु पर्दैन। सुनेर म एकछिन खुसी भएँ। खुसी भएको एकछिनपछि दुखी पनि भएँ, किनभने साथीहरूसँग खेल्न पाइन्न। आमाले हामी दिदीबहिनीहरूलाई रिट्ठाले नुहाइदिनु भयो। मेरा लागि सबैभन्दा ठुलो सजाय हो नुहाउनु। लुगाले न्यानो पारिराखेको शरीरको कुना कुनामा चिसो पानी बग्दै गर्दा आँसु बनाउँछ र मेरा लागि सबभन्दा आनन्द नुहाइसकेपछिको क्षण हो, किनभने न्यानो राख्नुपर्ने मेरो शरीरको चिसो पारिराखेको मैल चट्ट हुन्छ। ओभाएपछि आमाले बटुवा तेल, तोरीको तेल लगाई अघि पछिको भन्दा खुब मेहनत गरेर कपाल कोरिदिनु भयो। दुई चुल्ठी बाटिदिनु भयो। मेरा दुई चुल्ठी कपाल हाम्रो घरमा भएकी मुडुकी पाठीको कान्झै दुईतिर छोटा भएर लर्तिए। आमाले भने मेरा दुई चुल्ठीलाई मुसाको पुच्छर जस्तै छन् भन्नुभयो। पातलो, छोटो र मसिनो कपाल, जलमल नपुगेर बढ्न नसकेको धानको बिउ जस्तो। आमा पराई भन्नुहुन्छ, कस्तो मगैको जुवा जस्तो कपाल। आमाले धुवै धुवा लागेको टिनको पुरानो बाकस खोल्नुभयो। त्यहाँबाट उहाँले बडो जतनले पट्याएर राखेको बहिनीको र मेरो घर बुनाको बुट्टे घागर जामा लगाइदिनु भयो। ती घागर नयाँ, राम्रा र रङ्गीन छन्। अस्ति भर्खर मात्र मैले नयाँ घागर लगाएछु भन्दा आमाले भन्नुभएको थियो, त्यो घागर त मामा घर जाँदा, बजार जाँदा, तिजा, दसैँ, तिहारा मात्र लगाउने हो। खै कुन्नी किन हो हामी दिदीबहिनीहरूलाई नै ती नयाँ घागर लगाइदिनु भयो। हामी दुवै छक्क परेर एकअर्कालाई खुसीले हाँस्दै हेर्दै थाल्यौँ। नयाँ लुगाको बास्ना मलाई असाध्यै मनपर्छ। घागरबाट बास्ना आइरहेको थियो। मैले लामो लामो सास फेरेर छक्क पर्दै आमालाई सोधेँ, आमा हामी मामाघर जाने हो? होइन। किन नयाँ घागर लगाइदिनु भएको त? तिमीहरू बढ्दैछौ, तिमीहरूका घागर बढ्दैनन्, कतै तिमीहरूलाई साना त भएनन् भनेर नापेको नि। आमाले हाम्रो शरीरमा घागर मिलाइदिँदै भन्नुभयो, अझै सानो सानो भएको रहेछ। यसरी बेला बेला नाप्नु पर्छ अरे क्या, नत्र थाहै नपाई साना हुन्छ नि। मैले भन्दा पहिले नै बहिनीले खुसी हुँदै भनी, आमा आज दिनभरि लाम्छु है यो नयाँ घागर। आमाले हाँसेर स्वीकृति दिनुभयो। मलाई लाग्यो बाभन्दा त आमा नै जाति। हामी छिर्के मिर्के पुतली जस्ता भयौँ, उड्न नसक्ने, उफ्रिन नसक्ने पुतली। फुलका पत्र पत्रलाई नबिकारिकन फुलमाथि बस्न नसक्ने, तर फुल टिप्न र फुलको बिरुवा सार्न मात्र सक्ने पुतली। हामी उफ्रिँदै बाहिर आँगनमा निस्कियौँ। मलाई गाउँभरि फाँटभरि नयाँ घागर गाउँमा फरफराउँदै चरा झैँ उड्न मन थियो। नभए पनि बाख्राको पाठी झैँ उफ्रिँदै गाउँमा कम्तीमा 3 फन्को लगाउन मन थियो। आमाले घर्याक्क पारेर बाकस बन्द गर्दै ढोकाबाट आँगनतिर हेरेर भन्नुभयो, कतै नजाऊ है आज तिमीहरू घर छोडेर। ओहो, आमाको बोलीले मलाई मिठा कुरा खाँदा खाँदै दाँतमा ढुङ्गो लागे जस्तो भयो। आफैले मात्र सुन्ने गरी भने, यहाँ मन भने गाउँ डुल्दै तल चौतारी मुनि फाँटसम्म पुगेर साथीहरूसँग खेल्न थालिसक्यो। तर हामी दिदी बहिनी पिँढीको खाटमा बसी घागरसँग आँखा र हातले बात मार्दै बस्यौँ। पिँढी छेउको जातो नेर हामी गुन्द्री ओछ्याएर खेल्न थाल्यौँ। गट्टा बा कता जानुभएको छ कुन्नी? आमा भने हँसिया र नाम्लो लिएर निस्कनु भयो बाहिर आँगनमा। आमाले हामीलाई फेरि सचेत गराउँदै भन्नुभयो गरुङ्गो आवाजमा, घर छोडेर कतै नजाऊ नि फेरि, धुलो मैलो नखेलो, नयाँ घागर मैलिन्छ फेरि, मैलिन्छौ तिमीहरू पनि, फोहोरी देखिन्छौ।
नाप्लो पटुका चाहिँ कम्मरमा बाँध्नुभयो र बार्नुभयो र घोसार्नुभयो हँसिया पनि त्यहीँ। हामीतिर फर्केर भन्नुभयो, म एक भारी घाँस ल्याएर छिट्टै आउँछु, तिमीहरूले घर नछोडे है, नछोडे नि है। एकसाथ टाउको हल्लायौँ हामी दुवैले। ढुक्क भएर वनतिर जानुभयो आमा। आमा गएपछि हामी खेल्न थाल्यौँ स्वच्छन्द भएर। चरा झैँ खेल्दा खेल्दै आमाले भनेको बिर्सिए जस्ता भयौँ। त्यसपछि अझ स्वतन्त्र भयौँ। ढुङ्गाका गट्ठाहरू पनि हलुङ्गा लाग्न थाले, हलुङ्गो लाग्न थाल्यो आफ्नै तनमन पनि। हामी पुतली झैँ, तर पुतली जसरी उडेर होइन, गाईको सानो बाछी झैँ उफ्रिँदै दौडिँदै हामी तल चौतारो मुनिको फाँटतिर टाप कस्यौँ। हावामा बत्तिएर पिपलको पात बजाउँदै एकैछिनमा हामी त्यहाँ पुग्यौँ जहाँ हाम्रा साथीहरू गाई र भेडा बाख्रा हेर्दैछन् अनि हेर्दैछन् हाम्रो बाटो पनि। हामीलाई देख्न साथ ती सबै तिन छक्क परे। तिनका मैला र पुराना लुगालाई हाम्रा सुकिला र नयाँ लुगाले हेर्न थाले गिज्याउँदै। तिनका मैला हातखुट्टा र अनुहारलाई हाम्रा सुकिला हातखुट्टा र अनुहारले जिस्क्याउन थाले। हामीलाई देखेर सबै तिर्सित र ईर्षित बने। एकैछिनमा ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौँ। हामी भनेको कली, धर्म, राधी, पवित्रता, केदार, गोविन्द्र, महेश्वर अनि बहिनी र म। गोविन्द्रले भने, अब हामी घर बनाइ खेलौँ। हामी सबै मिलेर घर बनाउन थाल्यौँ। मकै लगाउन भर्खर जोतेको बारी, सुकेका माटाका डल्ला दुई हातले बोकेर जम्मा पार्यौँ र काल्ना मुनि घर बनायौँ। सानो स्याउलाले छायौँ। पुराणका कथामा देवताले तथास्तु भनेको भरमा छिनभरमै घर बनाए झैँ हामीले एकैछिनमा घर जस्तै घर बनायौँ। पानी परे पनि चुइँदैन भन्यौँ। हावाहुरी चले पनि उडाउँदैन भन्यौँ। भित्तो पनि ढल्दैन भन्यौँ। हामी ढुक्क भयौँ। घर बाहिर बसेर पनि घरभित्र छौँ भन्यौँ। कालीले भनिन्, अब हामी बिहाको खेल खेलौँ। गोविन्द्र दुल्हा बन्ने, म दुलही। गोविन्द्रले मलाई माटोको सिन्दुर लगाइदिएर दुलही बनाए। हाम्रा सबै कुरा माटामा, घर भतेर सिन्दुर, धर्म पवित्रता दुल्हाका बाहामा भए। महेश्वर र राधी दुलहीका बाहामा भए। मेरी बहिनी दुलहीकी बहिनी नै भई। जन्तीहरू तिनै गाई र भेडा बाख्रा भए, जो चहरमा बिहे भतेर चरिरहेछन्, हरियो दुबो र घाँसको। यस्तो पनि मनमा आयो, यी गाई र भेडा बाख्राहरू पनि कस्ता खालका जन्ती, जसले हाम्रो बिहेलाई पूर्ण रूपले व्यवस्था गरिरहेछन्। मानौ हामीले केही गरेकै छैनौँ। यिनीहरू खेल्दैनन्, हाँस्दैनन्, एकहोरो एउटै लफज बोल्छन् र उफ्रिन्छन् मात्र। कहिल्यै नहाँसेर पनि खुसी साथ बाँच्न सक्ने भएर होला हामीले चाहिँ नखेलेका, हाम्रो खेल नबुझेका। गाई र भेडा बाख्राहरूले घाँसको काँचो र हरियो भतेर खाए पनि हामी माटोको भतेर हरियो पातको थालमा खान थाल्यौँ। चिउडोमा ख्यालख्यालको मुख बनायौँ। थली थली खायौँ र अघायौँ भन्यौँ। नसकिएर भतेर रह्यो पनि भन्यौँ र माटोको भतेर माटोमै फ्याँक्यौँ। माटोको भतेर माटोमै भयो। एकैछिनमा हामीले छोराछोरी पायौँ। ती ठुला पनि भइहाले। ती हाम्रा छोराछोरी केदार र मेरा बहिनी कला भए। कतिखेरदेखि बेलाकी रहेछन् कुन्नी हामी चौतारा, कतिखेरदेखि बोलाएकी रहेछन् कुन्नी। हामी चौताराबाट काकीले बोलाएको सुने, ए तारा र कला घर आओ अरे छिटो, तिमीहरूकी आमाले खोजिछन्, आत्तिँदै खोजिछन्। बल्ल मैले सम्झिया आमाको पटक पटक घर छोडेर कतै नजाऊ है भनेर खराएको। मेरो सातो गयो। ल बस आमाले मार्नुहुन्छ, ला अब आमाले मार्नुहुन्छ। एक्कासी दुलहा भएका गोविन्द र गोविन्द मात्रै भए। धुलैबाट म मात्रै भएँ। छोरी भएकी बहिनी बहिनी नै भई, छोरो भएको केदार केदार नै भए। हामीले बनाएको घर भत्कायौं र जमिन जस्ताको तस्तै बनायौं। हामीले बनाएको सम्बन्ध कट्टी गर्यौं र पहिले जस्तै भयो, जस्ताको तस्तै भएर हामी आफ्नो घरतिर लाग्यौं। भुइँचालोको निम्तो तपाई तपाई बाटो, आफूभन्दा गरुङ्गो डर लागेर कुद्या हामी घरतिर। अघि अघि म पछि पछि, अघि अघि म पछि पछि बहिनी। दौडदा दौडदा हाम्रो मनको एकाएक गाग्री डर पानी झैँ छचल्किरह्यो। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै हाम्रा आँखा गोरेटो वारिपारी रातै पाकेका कापलमाथि गएर बसे। ती कापलहरूले हामीलाई दौडिन देखेनन्। एकछिनपछि त हिँड्न पनि दिएनन्। हाम्रो मनको डर हटाइदिए, बिर्साइदिए। हामी रोकियौँ र छेउ लागेर टपाटप टिप्न थाल्यौँ काफल। आफ्नो घरको फेद, आफ्नो घागरको फेर समातेर पोल्टो बनायौँ र टिपेका काफल त्यही पोल्टोमा राख्न थाल्यौँ। आमा र डर बिर्सिएर एक पसर जति टिपेका थियौँ होला। काकीले फेरि माथि चौताराबाट कराइन्, तिमीहरू कहाँ, तिमीहरू गएका छैनौ अझै? हामी फेरि झस्कियौँ। घागरको फेर समारेर दौडिन थाल्यौँ। दौडिँदा दौडिँदै जब परैबाट घरमा तीन चारजना नौला मान्छे देखिए, हाम्रा कुदेका आँखा टक्क रोकिएर हिँड्न थाले। हाम्रा कुदेका खुट्टा टक्क रोकिएर हिँड्न थाले। हामी जसरी नै घागरको फेदलाई दुवै हातले समातेर ती मान्छेका अगाडिबाट पिँढीमा उक्लियौँ। पिँढीको खाटमा मुसु मुसु हाँस्दै बसेका ती मान्छे पनि मान्छे कतिजना छन् गनिन। तिनका अनुहार कस्ता कस्ता छन् हेरिन। अनुहार हेर्न खोज्दा अनुहारभन्दा पहिला कसैका मोटा र लामा लामा माथि माथि घुम्रिएका हाम्रो हजुरबाका जस्ता जुङ्गा देखिए। कसैका बाहिर निस्किएका दाँत मात्र देखिए। कसैका पिर्लिक्क परेका आँखा देखिए। तर सबै अनुहार कसैको पनि देखिएन, हेरिन। त्यही आडमा रहेछन् सानीमा पनि। हामीलाई हेरेर हाँसिन्, हामीलाई देखेर हाँसिन्। हामी पनि हाँस्यौँ। तर ती नौला मान्छेले हाम्रो अनुहार ताकेर मुसु मुसु हाँसेको जवाब हामीले फर्काएनौँ। सानीमाको आडमा बा र हजुरबा हुनुहुन्छ। साथै नपाएर हामी दुवै दिदी बहिनी ती नौला मान्छेका अगाडि एउटा हातले घागरको फेद समाउँदै पोल्टो बनाएर उभिएका रहेछौँ। जहाँ एकजना पसर काफल थियो, जहाँ एक एक पसर काफल थियो। नजिकै बोलाएर सानीमाले दुवै आँखी भौँ एउटै ठाउँमा खुम्च्याउँदै हाम्रा घागर तल झारिदिइन् र भनिन्, यसरी घागर उल्ट्याउनुहुन्छ? ए बा, ती नौला मान्छेले हाम्रो पिसाब फेर्ने ठाउँ देखेछन् कि क्या हो? अघि नै देखे आफ्नै गोप्य अङ्गको गोप्यता भङ्ग भइरहेको पनि थाहा पाएकी रहेनछु मैले त। ती नौला पाहुनाहरूले सबै देखे जस्तो छ। भुइँभरि पोखिए काफल। तिनले पनि यादै गरिनन् काफल पोखिएछ भन्ने। जसरी हामीले याद गरेनौँ हाम्रो पिसाब फेर्ने ठाउँ देखिँदैछ भन्ने। सानीमालाई खै कुन्नी के लाग्यो? मलाई भने मेरो मन पोखिए जस्तै लाग्यो। मेरो गोप्य अङ्ग देखिएको लाजका कारणले भन्दा काफल पोखिएको कारणले बढी चिन्तित भएँ म। त्यसपछि सानीमाले हामीलाई भित्र लिएर गइन्। भान्सातिरबाट चैँ रोटीको बास्ना आयो। आमा भान्सामा खाजा पकाउँदै हुनुहुँदो रहेछ। हामी भान्सामा पुग्यौँ। ती नौला मान्छे भएर होला हामी आमाको गालीबाट बस्यौँ। मोटो मोटो बोलीमा रिसाएर यति मात्र भन्नुभयो, घर छोडेर कतै नजाऊ भनेको होइन मैले? जति भने नि नलाउने यिनीहरूलाई। हामीले गल्ती स्वीकार गर्दै आमाका आँखामा हेर्न नसकेर तल हेऱ्यौँ। धुलै धुलो लागेका आफ्नै खुट्टामा हेऱ्यौँ। सानीमाले हामी दुवैलाई फेरि सफा बनाइदिन्। भान्सामा छौँ। मैले बुझिनँ। बाहिरबाट आएर सानीमाले आमालाई सुटुक्क कुन्नी के भनिन्। आमाले बुझेर होला टाउको हल्लाउँदै 6वटा थालमा रोटी राख्नुभयो र भन्नुभयो, ल तिमीहरूले पालै पालो यो बाहिर बाहिर ल र पाहुनाहरूको अघि राखिदेऊ, नडराउने फेरि बिस्तारै हिँडो। हामीले घर नकुरेर ठूलो गल्ती गरेका थियौँ, तर आमाले गल्ती नगरिकन मिठो शैलीमा काम अराएको सुनि बहिनी र मैले म पहिले लान्छु, म पहिले लान्छु भनेर हानथाप गर्यौँ। आमाले भन्नुभयो, दुवैले सँगसँगै लैजाऊ। हामीले फटाफट थाल समायौँ। आमाले फेरि भन्नुभयो, दरा हातले समाओ नि फेरि। हामीले तीन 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 खेप रोटी पुर्यायौँ र भान्सामा आमाको अगाडि उभियौँ। ठूलो काम फत्ते गरे झैँ। आमाले भन्नुभयो, तिमीहरू माथि बार्दलीमा बसेर रोटी खाओ, नबोलिकन खाओ है। हामीलाई एउटै थालमा रोटी र तरकारी राखिदिनुभयो। बार्दलीमा बसेर खेल्दै खान थाल्यौँ। बा, हजुरबा, सानी आमा, आमाले ती नौला पाहुनाहरूसँग के के कुरा गर्नुभयो हामीले याद गरेनौँ, थाहा पाएनौँ। खाजा खाएको केही समयपछि ती नौला पाहुनाहरू हाम्रो घरबाट दक्षिणतिर लागे। बा, हजुरआमा, सानीमा पनि पर चौतारोसम्म पुगे जस्तो लाग्यो। अस्तै गरेनौँ, हामीले सोधेनौँ उहाँहरूलाई, भन्नु भएन उहाँहरूले पनि। ती नौला पाहुनाहरू को को हुन्, तिनका अनुहार सम्झिन खोजे, सकिन। सोचे अब तिनीहरूलाई कतै बाटोमा देखे भने पनि चिन्दिन होला म।